श्री हरि दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2081 सालको मीन राशि हुने महानुभावहरूका लागि वार्षिक राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, मीन राशि हुने महानुभावहरूका लागि 2081 साल के कस्तो बन्दैछ, तपाईको ग्रह गोचर तपाईको भाग्यले तपाईलाई के कतिको साथ दिनेछ, ग्रह गोचरहरूलाई केलाउँदै गर्दाखेरि तपाईका लागि 2081 साल भने सामान्य फलदायी वर्ष देखिएको छ। वार्षिक राशिफलका लागि हामी विशेष चार ग्रहको गोचर प्रभावलाई लिने गर्दछौँ। बृहस्पति, शनि, राहु र केतु ग्रहको गोचर प्रभाव तपाईका लागि, तपाईको जीवनका लागि 2081 सालसम्मका लागि के कस्तो बन्दैछ त? अब यस भिडियोभित्र भने तपाईहरूले तपाईको 81 सालसम्मका लागि कर्मक्षेत्र के कस्तो रहनेछ, व्यापार व्यवसायको पक्ष के कस्तो रहनेछ, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र वैदेशिक रोजगार, वैदेशिक यात्राका दृष्टिले के कस्तो रहनेछ, के कस्ता ग्रहहरूको नकारात्मक असर परिरहेको छ र त्यसको निराकरणका लागि हामी के कस्ता उपाय गर्न सक्नेछौँ। भिडियोको अन्तिमतिर तपाईहरूले उपाय समेत पाउनुहुनेछ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ 2081 सालको मीन राशि हुने महानुभावहरूका लागि तपाईकै वार्षिक राशिफल। मध्ये अन्तिम राशि अर्थात् 12औं राशि मीन राशि हो। यदि तपाईको नामको पहिलो अक्षर दि, दु, थ, झ, य, दे, दो, च, चि यी अक्षरबाट उठ्छ भने तपाई मीन राशिको हुनुहुन्छ। मीन राशि हुनेहरूका लागि आराध्यदेव श्री विष्णु नारायण भगवान हुनुहुन्छ भने शुभ रङ पहेँलो रङ राम्रो मानिन्छ। राशि अनुसार अनुकूल बार बिहिबार, सोमबार र मंगलबार राम्रो मानिन्छ। मीन राशिको स्वामी देवगुरु बृहस्पति ग्रह। यी राशि भएका व्यक्तिहरू आफ्नो प्रतीक माछा जस्तै धेरै शान्त र धेरै कोमल र दयालु स्वभावका हुने गर्दछन् र आफ्नो जीवनमा स्वतन्त्रता चाहने, जस्तै माछा जस्तै स्वतन्त्रता रूपमा अगाडि बढ्न चाहने खालका पनि हुने गर्दछन्। यिनीहरूको स्वभाव निकै नै दयालु हुन्छ। यसकारण धेरै मानिसहरू यिनीहरूलाई मनपर्छ। यी व्यक्तित्वहरू विशेष आदर्शवादी संसारमा बस्न मन पराउँछन्। धेरै पटक कल्पना र तथ्य बीचको भिन्नता छुट्याउन यिनीहरूलाई निकै नै गाह्रो पनि हुने गर्दछ। अब तपाईहरूका लागि 2081 साल कर्मक्षेत्र र व्यावसायिक दृष्टिले के कस्तो बन्दैछ? तपाईहरूका लागि 2081 साल सामान्य फलदायी वर्ष नै देखिएको छ। वाणीको सकारात्मक प्रभावले आवश्यक कार्यहरूलाई सम्पादन गर्दै अरूको विश्वास जित्दै अगाडि बढ्न सकिने वर्ष रहेको छ। तपाईको काम कार्यको वातावरण आफैले अनुकूल बनाउँदै अगाडि बढ्न सकिने वर्ष पनि हो। तपाईको भाग्य शक्ति मजबुत बन्न सक्ने वर्ष रहेको छ भने अब तपाईका लागि विशेष काम कार्यको क्षेत्रमा सबैबाट साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय हो। बौद्धिक क्रियाकलापको क्षेत्रमा, अध्ययन अध्यापन आदिको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कार्यहरूबाट सफलता प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। राजनीति क्षेत्र केही सङ्घर्षरत भने रहन सक्ने वर्ष रहेको छ भने तपाईका लागि धार्मिक कार्यहरूमा मन जान सक्ने, धार्मिक कार्यहरूबाट सुख सन्तुष्टि प्राप्त गर्दै बढ्न सक्ने वर्ष पनि देखिएको छ। वैदेशिक काम कार्यहरू बन्न सक्ने, विदेशमा रहेर काम गर्नेहरूका लागि आर्थिक जीवनमा उन्नति प्रगति गर्दै अगाडि बढ्न सकिने वर्ष पनि रहेको छ। त्यसैले कर्मक्षेत्रका दृष्टिले तपाईका लागि सकारात्मक वर्ष नै हो। यो वर्ष सुख शान्ति प्राप्त गर्दै बढ्न सक्ने, मनोरञ्जनात्मक क्षेत्रमा पनि तपाईले खुसी लिँदै अगाडि बढ्न सकिने वर्ष चाहिँ रहेको छ। अब तपाईका लागि व्यावसायिक दृष्टिले हेर्दै गर्दाखेरि जग्गा जमिन आदिका कार्यबाट पनि तपाईले विशेष लाभ प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ भने कृषि, पशुधन आदिको क्षेत्रमा भने मध्यम सफलता प्राप्त गर्दै बढ्न सक्ने वर्ष रहेको छ। कर्म र व्यावसायिक दृष्टिले तपाईका लागि राम्रो नै छ मैले भने, तर तपाईका लागि 2081 सालमा पनि आद्य साढे सातीको दशा रहनेछ र अन्य ग्रह बृहस्पति, राहु, केतुको पनि प्रतिकूल असर भने रहनाले तपाईका लागि यदि कुण्डलीमा शनि कमजोर असर छ भने चाहिँ व्यर्थ भ्रमण हुन सक्छ। काम कार्य क्षेत्रमा सामान्य बाधा अडचनहरू खेप्नुपर्ने, कष्ट सङ्घर्ष झेल्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। शारीरिक र मानसिक रूपमा पनि कष्ट झै जमलाहरू पनि हुन सक्नेछन्। त्यसैले तपाईका लागि विशेष यो शनिको असर छ भने चाहिँ विशेष उपाय गर्ने र अन्य प्रतिकूल ग्रहको पनि गोचर अनुसार शान्ति गरेर अगाडि बढ्दाखेरि तपाईका लागि शुभ फल मिल्नेछ र नकारात्मक असरहरू कम हुनेछन्।
अब तपाईंका लागि 2081 सालमा आर्थिक दृष्टिले हेर्दै गर्दाखेरि वैदेशिक रोजगारको क्षेत्रबाट आर्थिक उन्नति प्रगति गर्दै बढ्न सक्ने, कर्म क्षेत्र पनि सकारात्मक रहनेछ र व्यावसायिक दृष्टिले पनि आर्थिक उन्नति प्रगतिका लागि सहयोग पुग्न सक्ने वर्ष चाहिँ देखिएको छ भने आर्थिक आय आर्जनको पक्ष तपाईको सकारात्मक नै बन्दै जान सक्ने समय रहेको छ। अब यदि कुण्डलीमा शनि कमजोर छ भने चाहिँ व्यर्थ भ्रमणका कुराहरूमा, वैदेशिक यात्राका लगानीका कुराहरूमा चाहिँ खर्च भइदिन सक्छ। त्यस्ता कुराहरूमा विशेष ख्याल पुर्याएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आर्थिक दृष्टिले हेर्दै गर्दा तपाईंका लागि जेठ महिना, भदौ महिना, पुस महिना र माघ महिना अर्थोन्नतिका लागि शुभ महिनाहरू पनि रहनेछन्। खर्चका दृष्टिले हेर्दै गर्दाखेरि विशेष ध्यान दिनुहोला। तपाईको आफ्नो शारीरिक स्वास्थ्यका कुराहरूमा पनि खर्च बढ्न सक्ने योग चाहिँ बनाएको छ। खर्चमा कन्ट्रोल गरेर बढ्न सके फाइदा पुग्नेछ। अब शैक्षिक क्षेत्रका दृष्टिले विद्यार्थी वर्गहरूका लागि अध्ययन, अध्यापन, पठन पाठन आदिको क्षेत्रमा बौद्धिक क्रियाकलाप र परीक्षा प्रतियोगिता जस्ता कुराहरूमा चाहिँ 2081 सालमा सफलता प्राप्त गर्न सक्ने वर्ष हो। विद्यार्थी वर्गहरूका लागि शुभ वर्ष रहनेछ। आफू पनि मेहनती भएर बढ्ने कोसिस गर्नुहोस्। परीक्षा प्रतियोगितामा अझ मेहनत गर्ने कोसिस गर्दाखेरि तपाईको पक्कै पनि सफलता प्राप्त गर्न सक्ने वर्ष बन्दिनेछ। पढाइमा सफलताका लागि विशेष गुरुजनहरूको आदर सत्कारमा भने कहिले पनि कन्जुसाइ नगर्नु नै तपाईका लागि जाति हुनेछ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि विशेष शनिको प्रतिकूल असर, कुण्डलीमा शनि कमजोर छ भने चाहिँ मानसिक र शारीरिक रूपमा कष्ट तपाईले झेल्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। राहु ग्रह तपाईको शरीरमै रहनाले राहुको पनि प्रतिकूल असर रहनेछ। विशेष वृद्ध वृद्धाहरूले पनि स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराहरूमा चाहिँ ध्यान पुर्याउनु पर्नेछ। श्रीमान श्रीमतीको स्वास्थ्यमा पनि केही असर पुग्न सक्ने, यही कुराले तनावहरू दिन सक्ने वर्ष रहनेछ। त्यसैले गोचर अनुसार शान्ति गरेर अगाडि बढ्दा नै तपाईका लागि राम्रो हुनेछ। स्वास्थ्यका कुराले आर्थिक खर्च पनि गराइदिन सक्ने वर्ष रहनेछ। अब तपाईका लागि विशेष पारिवारिक सम्बन्धका दृष्टिले दाजुभाइ, दिदीबहिनी र अग्रज व्यक्तित्वहरूबाट तपाईले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, घर छिमेक इष्टमित्रहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने वर्ष चाहिँ रहनेछ। तर तपाईको शिरमै राहु बसिदिनाले कहिलेकाहीँ तपाईको बुद्धिलाई भ्रमित गरिदिने हुँदाखेरि आफै झैझगडामा फस्न सकिन्छ। ती कुराहरूमा चाहिँ तपाईले बचेर अगाडि बढ्दा अन्य सम्बन्धको पक्षबाट भने तपाईले राम्रो साथ सहयोग, हौसला, प्रेरणा प्राप्त गर्दै बढ्न सकिने वर्ष रहनेछ। अब तपाईका लागि प्रेम र दाम्पत्य सम्बन्धका दृष्टिले हेर्दै गर्दा प्रेम सम्बन्ध यो वर्ष अनुकूल रहनेछ। एकअर्कालाई बुझेर अगाडि बढ्न सक्ने, एकअर्का बीचको दूरीलाई घटाएर अगाडि बढ्न सक्ने, प्रेमलाप पनि भनिदिन सक्ने वर्ष चाहिँ रहनेछ। प्रेम सम्बन्धका दृष्टिले सकारात्मक वर्ष हो भने दाम्पत्य सम्बन्धका दृष्टिले भने केतु ग्रहको गोचर प्रभाव सप्तम भावमा रहनाले र राहुको दृष्टि पर्नाले दाम्पत्य सम्बन्धमा कहिलेकाहीँ समस्याहरू निम्तिन सक्ने समय पनि रहेको छ। यद्यपि त्यस्तो ठूलो नकारात्मक असर भने नहोला। एकअर्कालाई बुझेर बढ्न सके सम्बन्धलाई सुमधुर बनाउँदै अगाडि बढ्न सक्ने वर्ष पनि देखिएको छ। विशेष तपाईका लागि यात्राका दृष्टिले हेर्दै गर्दाखेरि तपाईको राशिबाट 12औं स्थानमा शनिको गोचर प्रभाव रहनेछ। यदि कुण्डलीमा शनि राम्रो छन् भने त वैदेशिक रोजगार, वैदेशिक यात्राका कुरामा तपाईले विशेष सफलता प्राप्त गर्न सक्ने वर्ष हो। यदि कुण्डलीमा शनि कमजोर छ भने साढे सातीको पनि प्रभाव रहनाले वैदेशिक यात्रा जस्ता कुराहरूमा चाहिँ केही झैझमेला पनि खेप्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। त्यो कुरामा विचार पुर्याएर बढ्न सके राम्रो हुनेछ। अब तपाईका लागि समग्रतामा मासिक रूपमा हेर्दै गर्दाखेरि वैशाख महिनामा हानि नोक्सानी बढ्न सक्ने वर्ष रहनेछ भने जेठ महिनामा धनलाभ र सुख प्राप्ति हुनेछ। असारमा मानहानि र स्वास्थ्य सम्बन्धी समस्याहरू आउनेछन् भने साउन महिनामा आर्थिक सङ्कट र ऋण वृद्धि हुन सक्नेछ। भदौमा भने शत्रुनाश र लाभ प्राप्ति हुनेछ। असोजमा धननाश र यात्राका योगहरू बनिरहेका छन् भने कार्तिक महिनामा रोग वृद्धि र मङ्सिरमा नकारात्मक पाप कर्ममा मन जान सक्ने, मान सम्मानमा आँच आउन सक्ने देखिन्छ। पुस महिनामा कामहरू बन्न सक्नेछन्, सुख वृद्धि हुनेछ भने माघमा धनलाभ हुनेछ। फागुनमा खर्च वृद्धि हुन सक्नेछ भने पीडा पनि रहन सक्नेछ। चैत्र महिनामा स्थान परिवर्तन, यात्रा आदिको योग पनि बनिरहेको अवस्था देखिन्छ। उपायका लागि आद्य साढे सातीको प्रभाव रहनाले यदि कुण्डलीमा शनि कमजोर छन् भने चाहिँ तपाईले शनिबारको दिन पिपलको बोटमा जल चढाउने काम गर्नुहोस् र तपाईले शुद्ध शाकाहारी भोजन गर्ने काम गर्नुहोला र तपाईले विशेष आफ्नो इष्टदेव विष्णु नारायण भगवानको पूजा आराधना अर्चनामा कमी भने नल्याउनुहोला अनि नकारात्मक असरहरू कम हुनेछन्। 2081 साल तपाईँको शुभ र शुभ बन्न सकोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।